हे गाइज, आज हामीको वैदिक म्याथको 29 डे एन्ड आज हामीले गुड थट्समा लिएको छौँ। If you have good thoughts, they will shine out of your face like sunbeams and you will always look lovely. It's mean यदि हामीको माइन्डमा पोजिटिभ थट या गुड थट या गुड मुड छ भने त्यसको ग्लो एन्ड साइन हामीको फेसमा झल्किन्छ लाइक सूर्यको किरण झैँ एन्ड हामीहरू अट्र्याक्टिभ एन्ड लभली देखिन्छौँ। So always remember this, always keep in your mind good thought and smile on your face. And आजको सेसन रहेको छ हामीहरूको क्यालेन्डर। Now हामीहरू सिक्नेछ 2024 को क्यालेन्डर। क्यालेन्डरको लागि हामीहरूलाई मन्थ कोड चाहिन्छ एन्ड डे कोड चाहिन्छ। सो मन्थ कोड हामीहरूको जनवरीको 1, फेब्रुअरीको 4, मार्चको 5, अप्रेलको 1, मेको 3, यसरी हामीहरूको 12 मन्थको 12 कोडहरू छन्। एन्ड यो हो हामीहरूको डे कोड। ओके, हामीहरूले क्यालेन्डर मिन्स कसैले सोधे 26 जनवरीको दिन कुन दिन थियो, कुन बार थियो भने हामीहरूले डाइरेक्ट भन्न सक्छौँ लाइक that. हामीहरूलाई त्यसको लागि फर्मुला चाहिन्छ। सो फर्मुला हेरौँ, हामीहरूको फर्मुला के हो त? फर्मुला पहिले चाहिँ हामीले डेट प्लस मन्थ कोड गर्छौँ, month code and divide by 7। जस्तै हामीलाई कसैले सोध्यो 26 जनवरीको दिन कुन बार थियो भने हामीले कसरी पत्ता लगाउने त? लाइक डेट भनेको छ, सबभन्दा पहिला हामीको डेट आइहाल्यो, डेट 26 प्लस अब यो जनवरीको कोड के हो त हामीहरूको 1 हो। सो हामीले यहाँ 1 गर्छौँ, यो कति भयो त हामीहरूको 27। Now 27 भयो। त्यसपछि के छ त हामीहरूले 7 ले डिभाइड गर्नु छ। Now 7 ले डिभाइड गरौँ 27। अब 7 को टेबलमा 27 त छैन, सो यहाँभन्दा सानो नम्बर कुन छ त? 7 3 जा 21 छ। सो माइनस गरौँ, हामीहरूको आन्सर कति आयो त? 6। So 6 is our Friday, means हामीहरूको 26 जनवरीको दिन फ्राइडे थियो। What Friday थियो। यसरी गरी हामीहरू सेकेन्ड इक्जाम्पल हेरौँ। Now September 2 को दिन हामीहरूको कुन बार थियो भनेर हामी कसरी भन्न सक्छौँ त? फर्स्टमा डेट कुन छ हामीहरूको 2 छ एन्ड कोड कति हो हामीहरूको सेप्टेम्बरको कोड 0। सो 2 अपन 7 भयो। Now 7 को टेबलमा त कतै पनि 2 छैन, यो त डिभाइड जान नै मुस्किल छ। सो जुन नम्बर यहाँ आयो त्यही नै हामीहरूको डे मानिन्छ। जस्तै 2 छ भने 2 मन्डे हो, it's means September 2 को दिन हामीहरूको मन्डे थियो। एन्ड यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। Now next example जुनको 25। Now कसैले सोध्यो हामीलाई जुनको 25 कुन बार थियो, हामीले एक्ज्याक्टली भन्न सक्छौँ। पहिला क्यालकुलेसन गरिहाल्ने, 25 प्लस जुनको कोड कति हो त हामीहरूको 6 हो। सो 6 अनि यसलाई प्लस गरेर कति भयो त हामीहरूको 31 and upon by 7। Now हामीहरू 7 ले डिभाइड गरौँ 31 लाई एन्ड यो चाहिँ हामीहरूको 7 को टेबलमा 31 त छैन, सो यहाँभन्दा सानो नम्बर कुन छ त? 7 4 जा 28। सो हामीले 28 गऱ्यौँ त हामीहरूको आन्सर कति आउँछ त यहाँ? यसको आन्सर आउँछ हामीहरूको 3 एन्ड 3 is हामीहरूको ट्युसडे एन्ड हामीहरूको जुन 25 हामीहरूको ट्युसडे थियो। यसै गरी हामीहरू नेक्स्ट इक्जाम्पल हेरौँ। Now कसैले सोध्यो हामीहरूलाई अप्रेल 26 हामीहरूको कुन डे थियो त? Now 26 date भयो। So date plus month code अप्रेलको हामीहरूको 1 हो, it's mean 27 भयो। फेरि 27 भयो भने हामीले यसलाई डिभाइड गर्छौँ 7 ले एन्ड छैन, त्यसैले 3 7 जा 21 एन्ड यसलाई माइनस गरौँ 6, 6 is Friday. So it's mean हामीहरूको अप्रेल 26 पनि फ्राइडे रहेछ। सो यसै गरी 28 अक्टोबर एन्ड डिसेम्बर 21 को आन्सर तपाईँले दिने। यसै गरी तपाईँ आफ्नो फ्रेन्ड्ससँग, फ्यामिलीसँग यो trick and magic easily share गर्न सक्नुहुन्छ एन्ड यो मेन्टली पनि गर्न सकिन्छ यदि तपाईँले month code and day code याद गर्नुभएको छ भने। Now हामीले 2024 को क्यालेन्डरको ट्रिक जानिहाल्यौँ एन्ड यसलाई हामीहरू फ्रेन्ड्स एन्ड फ्यामिलीमा सेयर गर्न सक्छौँ। अब यसलाई ट्राई गर्ने पालो तपाईँको। Now मैले डे 28 को सेसनमा दुईटा क्वेसन सोधेको थिएँ। First, what is the name of the first world newspaper? विश्वको पहिलो पत्रिकाको नाम के हो? त्यो हो Acta Diurna. And second, what is the name of the first Nepal newspaper? नेपालको पहिलो न्युजपेपरको नाम के हो? त्यो हो Sudha Sagar. And bye for now, see you in the next video.